नमस्ते, फेरि मेरो ब्लगमा स्वागत छ हैन। फेरि मेरो हामी चाहिँ खोला जाने तर्खरमा छौँ। बस्दा बस्दा वाक्क हैन, हाम्रो चाहिँ फेरि खतराको स्विमिङ पुल है साथीहरू। राम राम राम, के हो यस्तो। अब हामी चाहिँ उता भिडियो देखाइदिउँ त। आमा, यो इफेक्टले त दामी देखिँदो रहेछ म त। ए ल, हाम्रो केटाहरू दगुर्दैछन् हैन। के गर्नु हामीले जस्तो गरिबको स्विमिङ पुल यस्तै छ है गाइसहरू। तल खोला चाहिँ हैन, स्विमिङ पुल तल हो। अब स्विमिङ पुलमा गएर हामी नुहाउनु पर्ने हुन्छ हैन। त्यसपछि हामी फेरि निस्केर फेरि अन्तै जानुपर्ने हुन्छ। हाम्रो बाटो यस्तो छ। के गर्नु, पोखरामा बसेर काम छैन, स्विमिङ गऱ्यो बस्यो हैन, त्यस्तै हो। हाम्रो माछा पोखरी रहेछ है यता। कस्तो छ भ्युज ल हेरौँ है। हामी चाहिँ तिन भाइ हो हैन। तिन भाइ अब आएर मजाले नुहाइधुवाइ गर्ने गर्मी नि भइरहेछ। हाम्रो खोला यही हो, काली खोला भन्ने ठाउँ खोला। यसमा पौडी खेल्ने हामी। कता हो यिनीहरूको, यता र बाटो त बाटो यस्तो छ। हाम्रो उता चाहिँ भलाम डाँडा हो हैन, त्यहाँ माथि चाहिँ यता हाम्रो रोहित गान्टे छ त्यहाँ हैन। हाम्रो बाख्राहरू हेर्नु न, आमामामा, ए यसको न्यु ब्लग रे है साथीहरू पुरै। आमामामा बाख्राहरू हेरौँ, आमामामा के हो बाख्राहरू। यता हेर बाख्रा के ब्रस पो गर्छ। अब हामी चाहिँ पौडी खेल्ने हो। हाम्रो बाख्राहरू आमामामामामा बाख्राहरू बिस्तारै खेल है केटा हो, यसले त लान्छ नि। म खेल्ने हो। अब हामी पौडी खेल्ने छौँ। म अब स्विमिङ गर्नेछु। गर स्विमिङ गर ल। आज चाहिँ हामी त्यही हो होइन, स्विमिङ गर्नु आएको, झन्डै पानीले बगाला जस्तो छ। ल मलाई गर त या, मलाई देखा त या, म स्विमिङ गर्नेछु होइन। म जान्छु है। म जाँदैछु ल, त्यो देखा ल।
तारा झलल झलल झलल। हेर्न त्यहाँ रोकिन गाह्रो छ क्या, लास्टै गाह्रो छ। केटाहरू बाबा तारामान गइरहेछन् यहाँ।
होइन। हाम्रो सिमी खोलामा चाहिँ यस्तो छ। अब हामी जानुपर्ने हुन्छ, फर्किसक्यौँ हामी। यस्तो सिन देखाउनु पऱ्यो नि त होइन। ओ गाइजहरूले पनि कति होइन काली खोला मात्रै देखाएको, काली खोला मात्रै देखाएको भनेर सोच्नु हुँदो होला होइन। तर अब के गर्नु त है, आउने भने हामी यो खोला आउने हो, अब कहीँ जानु पाइँदैन है। अन्त अब कुनै बेला अब अन्त भिडियो बनाएर पनि हाल्नेछु। हाम्रो यो केटो, हाम्रो बाटो त हाम्रो बाटो यस्तो छ। हो उकालो। ल मैले भिडियो इन गरेँ, फेरि अर्कोचोटि भेट्नेछौँ, राम्रो भिडियो लिएर आउनेछु है। त्यो अर्कोचोटि चाहिँ